पहिलो कुरा त के हो भने मुद्दाका सबै मुद्दामा 1 वर्ष 6 महिना 2 वर्ष लाग्छ भन्ने छैन। मुद्दा को सुनवाई प्रक्रियामा चाहिँ ढिलाइ छ, त्यसमा अब दुई मत छैन, त्यो ढिलाइ छ।
एउटा अन्तिममा प्रश्न छ जुन जनजनको प्रश्न छ, लामो होला तर यहाँले मिलाएर दिनुहोला है। पहिलो कुरा त एउटा सामान्य नागरिकको मुद्दाको फैसला हुन अथवा आदेश आउन, कुनै पनि आदेश आउन करिब 1 वर्ष लाग्छ। न्यायालय आफै जोडिएको त्यो मुद्दाको भने आजको भोलि नै आदेश आइसक्यो। अर्को कुरा, मिडियालाई निगरानी गर्ने प्रेस काउन्सिल छ, काउन्सिलले त्यो भिडियो हटाउन निर्देशन दिइसकेको बेलामा मिडियालाई हैन एउटा संविधानले दिएको श्रव्य दृश्य सामग्री प्रकाशन गर्न पाउने हक उपयोग गर्दा पनि ती सामग्री 24 घन्टाभित्र नै हटाउन सर्वोच्चले आदेश दियो। अब योबाट चाहिँ समग्रमा जनताले के बुझ्ने?
खास होइन, यसमा एउटा जनताले पनि सुशिक्षित हुनु जरुरी छ र यसलाई हरेक कुरालाई एउटा राइट पर्सपेक्टिभमा पनि बुझ्नु जरुरी छ, एउटा कन्टेक्स्टमा बुझ्नु जरुरी छ। पहिलो कुरा त के हो भने मुद्दाका सबै मुद्दामा 1 वर्ष 6 महिना 2 वर्ष लाग्छ भन्ने छैन। मुद्दा को सुनवाई प्रक्रियामा चाहिँ ढिलाइ छ, त्यसमा अब दुई मत छैन, त्यो ढिलाइ छ। आज हजारौँको सङ्ख्यामा मुद्दाहरू चाहिँ सर्वोच्च अदालतमै लम्बित भइरहेका छन्, त्यो एउटा गम्भीर चिन्ताको विषय हो। तर यताका दिनहरूमा अदालतले त्यसमा तदारुकता देखाएको छ, त्यो एउटा पार्ट छ। तर अर्को कुरा के हुन्छ भने यो मुद्दाको पनि प्रकृति हेरेर हुन्छ। जस्तो भन्नुहोस्, तपाईँले कुनै एउटा मेरो मौलिक हक हनन भयो, मेरो नागरिक हकको हनन भयो भन्ने कुनै तपाईँले मुद्दा हाल्नु हो भने त्यो आज हाल्नु हो भने सामान्यतया आजको भोलि नै त्यो पेस हुन्छ। त्यसमा तत्काल कुनै इन्ट्रिम अर्डर, स्टे अर्डर दिनुपर्ने रहेछ भने त्यो भोलिपल्टै त्यसको आदेश हुनसक्छ। हरेक केसमै भोलिपल्ट नहोला, हुन्छ, सामान्य नागरिकको पनि हुन्छ, सामान्य नागरिकको पनि हुन्छ।
एउटा सामान्य नागरिक पनि हुन्छ त।
र रिटको चाहिँ उच्च अदालतमा पनि रिटको सुनवाई चाहिँ आजको भोलि नै हुन्छ। निषेधाज्ञाहरूको सुनवाई जसमा कसैको घरै भत्काउन थाल्यो, कहीँ चाहिँ जस्तो भन्नुहोस् न कुनै ठुलै एउटा नागरिक हकको हनन हुन थाल्यो भने आजको भोलि नै सुनवाई हुन्छ। मैले नै हालेको कति मुद्दा तपाईँले न्युजमा हेर्नुहुन्छ होला, तत्काल त्यसको सुनवाई भइरहेको हुन्छ। त्यसकारण मुद्दाको नेचर चाहिँ फरक हुन्छ रिटको र यो खास गरेर मानहानिको विषय, अदालतको अवहेलनाको विषय, यसको पनि तत्काल सुनवाई हुन्छ। प्रारम्भिक अहिले चाहिँ के हो भने यो ट्रायलको प्रोसेसमा छ। अहिले चाहिँ अस्ति अदालतले गरेको चाहिँ प्रारम्भिक आदेशहरू मात्रै हो, त्यो अहिले फैसला भइसकेको छैन। अहिले चाहिँ सजाय तोकिसकेको छैन। सजाय तोक्ने नतोक्ने, कति तोक्ने, के तोक्ने भन्ने विषयमा त्यसको लागि एउटा छुट्टै बहस हुन्छ। त्यसमा पक्ष विपक्षका सबै वकिलहरूले बहस गर्न पाउँछन्, पक्षले पनि आफ्नो कुराहरू चाहिँ राख्न पाउँछ आफ्नो कानुन व्यवसाय मार्फत। बयानमा आफ्नो उसले बयानमा आफ्नो कुरा राख्छ, त्यसपछि कानुन व्यवसाय मार्फत प्रतिरक्षा पनि गर्न पाउँछ। त्यस कारण एउटा कुरा के हो भने अदालतमा कसैलाई पनि नसुनिकन हरेकलाई सुनवाईको अधिकार छ, फेयर ट्रायलको अधिकार छ। त्यो फेयर ट्रायल चाहिँ अगाडि बढ्छ, अगाडि बढिरहेको छ। त्यस कारण अहिले नै चाहिँ हामी बायस नहौँ। तर के हो भने एउटा हामीले त्यो कन्टेक्ट एउटा कुरा हामीले के बुझ्नु पर्यो भने ठिक छ, अदालतमा समस्या नभएको होइन, अदालतमा भ्रष्टाचारै छैन भन्ने म पनि भन्दिनँ, भ्रष्टाचार छ। तपाईँले अघि भन्नुभयो चोलेन शमशेरको विरोधमा एउटा धेरै कडासँग प्रस्तुत हुने एउटा म पनि हुँ। नेपाल बार एसोसिएसनले त पछि उनको चाहिँ
सर्वोच्च बार।
होइन, नेपाल बार एसोसिएसनले अरू वकिलहरूको समुदायले पछि उनको महाभियोगको दाबी गर्यो, तर मैले त्योभन्दा धेरै अगाडि मैले चाहिँ उहाँको चाहिँ महाभियोगको दाबी माग गरिसकेका थिएँ र मैले भनेको थिएँ यस्तो व्यक्ति चाहिँ प्रधान न्यायाधीश हुनु भनेको यो चाहिँ अदालतको लागि खतरा हो, अदालतको विश्वसनीयताको लागि, विधिको शासनको लागि खतरा हो, यो एकदम ठुलो हार्मफुल छ भनेर मैले नै बोलेको थिएँ। किनभने जब उनले केपी ओलीसँग मिलेर जब संवैधानिक नियुक्तिको प्रक्रियामा चाहिँ भाग लिए र आफ्ना मान्छे पनि त्यसमा चाहिँ हाल्न लगाए, आफ्ना मान्छेले मन्त्री बनाउन लगाए। अब एउटा न्यायाधीशमा मुद्दा, एउटा चाहिँ न्यायाधीशले मुद्दा सुन्ने भएको मान्छेले मन्त्री आफ्नो खोज्छ, मेरो मान्छे मन्त्री बनाइदियो। आफ्ना चाहिँ के छ भने नातागोताको मान्छेलाई केपी ओलीसँग मिलेर असंवैधानिक ढङ्गले अध्यादेश चाहिँ जारी गर्न लगाएर र तत्काल त्यो मिटिङमा बसेर अनि चाहिँ के छ भने गैर संवैधानिक ढङ्गले नियुक्ति गराउँछ, त्यसमा आफ्ना मान्छे पनि गराउँछ। भनेपछि यो जुडिसियल चाहिँ मिसकन्डक्ट भयो, यो न्यायिक आचरण होइन, यो यो चाहिँ एउटा प्रधान न्यायाधीशले नै संविधान मिच्ने काम भयो भने मैले नै बोलेको थिएँ। त्यस कारण के हो भने अब चाहिँ के छ भने विकल्पको सबै द्वारहरू बन्द भएपछि अब महाभियोग लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो मागलाई त्यो नाजायज भन्न मिल्दैन। त्यो एउटा चाहिँ जायज माग थियो र त्यसले एउटा अहिले चोलेन्द्र शमशेरको बहिर्गमनपछि अदालतमा धेरै सुधार पनि भएको छ। अहिले गोला प्रथा लागू भएको छ। उहाँको पालामा के हुन्थ्यो भने घुस आउने मुद्दामा सबै आफ्नो चाहिँ वरिपरिका न्यायाधीश राखेर अनि चाहिँ एउटा घुसको चाहिँ व्यापक चाहिँ उहाँ लेनदेन गर्नुहुन्थ्यो। र उहाँले चाहिँ उहाँको अहिले साँच्चीकै भन्यो भने सम्पत्ति जाँच गर्ने हो भने धेरै कुराहरू बाहिर आउँछ। त्यस कारण एक्ज्याक्टली त्यस कारण के छ भने अब यो त न्यायपालिकाको इतिहासमा त्यो सबैभन्दा
चोलेन्द्र शमशेर जबरा भ्रष्ट,
भ्रष्ट र एउटा कालरात्रि थियो। अहिले पनि एकदम सुधार भइसकेको छ भन्दिनँ म, त केही सुधार भएको छ, सुधारको प्रक्रिया चाहिँ बढेको छ।
उहाँको बहिर्गमनपछि चाहिँ सुधार भएको छ।
तर अहिले पनि के छ भने उनले जुन न्यायपालिकामा कुडा कर्कटहरू जुन जम्मा गरेका थिए, गलत व्यक्तिहरूलाई पैसा खाएर न्यायाधीश नियुक्त गरेका थिए, ती व्यक्तिहरू त सबैलाई त बहिर्गमन भएको छैन, ती व्यक्तिहरू पनि छन्, तिनीहरूको कारणले गर्दाखेरि न्यायपालिका फोहोर भएको छ। त्यसकारण के हो भने अब एक दुईवटा जुन अलिकति राम्रा न्यायाधीश छन् त्यसलाई चाहिँ यसरी चाहिँ आक्रमण गर्न खोजिन्छ, त्यो पनि एउटा चिन्ताको विषय हो। त्यस कारण के छ भने न्यायपालिकालाई बचाउनु जरुरी छ। हामी आम नागरिकहरूले र पत्रकारहरूले पनि के बुझ्नु जरुरी छ भने न्यायपालिका बाँच्यो भने बल्ल एउटा नागरिकको अधिकार र स्वतन्त्रता चाहिँ बाँच्दछ। जस्तो शाहीकालमा जुन बेला कु भएको थियो, सारा पत्रिकाको अफिसमा चाहिँ मिलिट्री पठाइएको थियो। त्यो बेला पनि के छ भने दर्जनौँको सङ्ख्यामा मुद्दा लिएर जाने व्यक्ति मै हुँ, जसले चाहिँ के छ भने यो मिडिया हाउसमा चाहिँ यसरी मिलिट्री पठाएको कुरो भएन, मिल्दैन, त्यसलाई त्यसको विरुद्धमा चाहिँ मुद्दा लिएर गएको त्यो धेरै मुद्दाहरू मैले हालेको छु। त्यसमा एउटा कुरा के हो भने त्यत्रो अप्ठ्यारो समयमा पनि अदालतले नागरिक अधिकारको रक्षा गर्यो। सैकडौँको सङ्ख्यामा पत्रकारहरूलाई थुनामा राखेको थियो, पत्रकार सङ्घको अध्यक्षलाई नै थुनामा राखेको थियो। सायद मलाई लाग्छ विष्णु, हाम्रो विष्णुजीको पुरा नाम के अरे, विष्णु बुढाथोकी कि विष्णु निष्ठुरीजीलाई उहाँ पत्रकार सङ्घको महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै थुनामा, उहाँकै मुद्दा मैले नै बहस गरेको थिएँ।
त्यति बेला निष्ठुरी अध्यक्ष
त त्यस्ता धेरै पत्रकारहरूलाई थुना पनि राखेको थियो। त्यस कारण के छ भने अदालतलाई चाहिँ हामीले बचाउनु जरुरी छ, यसको मर्यादालाई, यसको विश्वसनीयतालाई बचाउनु जरुरी छ। अफकोर्स खराब भएको छ भने त्यसको एउटा प्रमाणसहित त्यसको आलोचना हुनुपर्छ, तर चाहिँ के छ भने यो होइन आलोचना गर्न पाउनुपर्छ।
आलोचनै गर्न नपाइने त होइन होला नि त।
म त त्यसको पनि भन्छु, अदालतलाई एकदम होली काउ पनि बनाउनु हुँदैन। अदालत पनि एउटा हामीले के कुरा बुझ्नुपर्छ भने अदालत पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो। यसको काम चाहिँ विधिको शासनको रक्षा गर्नु हो। यसले नै स्वेच्छाचारी ढङ्गले काम गर्न मिल्दैन। त्यसकारण अदालतको एउटा जवाबदेहिता पनि हामीले खोज्नुपर्छ। अदालतले गरेका गल्तीहरूको बारेमा प्रश्न पनि उठ्नुपर्छ, त्यसमाथि त्यसको निर्मम समीक्षा पनि हुनुपर्छ। म त त्यसको पक्षमा छु। म कहिले पनि अदालतलाई चाहिँ के छ भने न्यायाधीशहरूलाई चाहिँ एउटा स्वेच्छाचारी बनाउनुपर्छ भन्ने कुरामा म छैन।
त्यो पक्षमा छैन,
अदालतमा भएको भ्रष्टाचार पनि सप्रमाण चाहिँ उजागर हुनुपर्छ। गलत न्यायाधीशहरू छन् भने अब न्याय परिषदले कारवाही गर्नुपर्छ। खराब न्यायाधीशहरू, घुसिया न्यायाधीशहरूलाई चाहिँ न्याय परिषदले कारवाही गर्नुपर्छ। अब सर्वोच्च अदालतको न्यायाधीशलाई त महाभियोग लगाउनु पर्ने पनि हुनसक्छ, त्यस कारण एउटा भएकै छ।
भइ नै सक्यो, एउटा त घटना सकिन्छ।
त्यस कारण के छ भने अब यो इन्स्टिट्युसन्सहरूलाई कसरी बचाउने, कसरी यसको विश्वसनीयतालाई कसरी बढोत्तरी गर्ने हामी सबैको प्रयास हुनुपर्छ जस्तो मलाई लाग्छ।
वरिष्ठ अधिवक्ता।